लागेको छ। हो नि, तपाईँकोमा त गर्नै नसकिँदैछ, भएन है यो त। टाँस्नु पर्यो।
भित्र हालेको आयो भने चाहिँ म राख्छु।
सब संसारलाई भनिसक्यौँ, तपाईँले पनि यो त्यहाँ फिर्ता गरेर। अनि यस्तै आलु राखेर अलिक बिग्रिन्न त नचलेको फ्रिजमा?
बिहान चल्यो अहिले।
त्यस्तो गर्नु भए त चलाउनु नि यसलाई। खोइ बत्ती छैन।
प्लास्टिक बल्यो भने बल्ल अरू बाल्न सजिलो हुन्छ भनेर हो क्या। सानो सानो बोतल।
लेबल विवरण हेर्नु पर्यो। किन भन्दाखेरि पहाडतिर आउँदाखेरि तपाईँलाई थाहा छ नि समस्या, म्याद गुज्रेको एक्सपायर सामानहरूलाई यहाँ पठाइन्छ, थाहा छ नि। त्यही भएर तपाईँ चाहिँ अलिक सचेत हुनुपर्छ। कति छ त मिति, मैले अब ग्राहकलाई बेच्ने एउटा टाइम त राखिदिनु पऱ्यो नि त।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ आजको न्यू एपिसोडमा। दर्शकवृन्द, आजको न्यू एपिसोडमा पनि उपस्थित भएको छु कमल खड्का। दर्शकवृन्द, यहाँहरूले अगाडिको केही क्लिप्स हेरेर पनि थाहा पाइसक्नु भएको छ आजको भिडियो कस्तो हुँदैछ भन्ने बारेमा। पक्कै पनि यहाँहरूले जानकारी पाइसक्नु भएको छ आजको भिडियोमा के देखिँदैछ त है। अगाडिको केही छोटा क्लिप्सहरू हेरेर पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ। आजको भिडियो अन्तिम भिडियो हो अनुगमनको, र यसपछि हामी अन्य अन्य भिडियोहरू पक्कै यो च्यानलमा लिएर आउनेछौँ। तर आजको अनुगमनको यो जुन गत केही दिन अगाडि गरिएको अनुगमनको भिडियो चाहिँ आज अन्तिम भिडियोको रूपमा यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। र योभन्दा अगाडि यहाँहरूले पहिलो र दोस्रो र तेस्रो तिनवटा एपिसोड हेरिसक्नु भएको छ। त्यो तिनवटा एपिसोड हेरिसकेपछि पुरै हेर्नु भएको छैन नि, पुरै हेरेर यहाँहरूलाई कस्तो लाग्छ त्यस्तै जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव हामीलाई दिन नभुल्नुहोला भन्न चाहन्छु। र खास गरी अनुगमन किन गरिन्छ, अनुगमन के का लागि गरिन्छ त भन्दा उपभोक्ताको हितका लागि, उपभोक्ताको स्वास्थ्य हितका लागि हैन। उपभोक्तालाई चाहिँ स्वास्थ्यमा कुनै खालको असर नपरोस् कि डेट एक्सपायर भएको सामान अर्थात् डेट एक्सपायर भएको खाद्यवस्तु प्रयोग गरेर अर्थात् डेट एक्सपायर भएका सामान प्रयोग गरेर ती उपभोक्तालाई असर नगरोस् भन्ने हिसाबको लागि यो अनुगमन गर्ने गरिन्छ। त्यसै गरी यस अनुगमनको कार्यक्रम र उद्देश्य पनि त्यही हो खास गरेर। तर अनुगमन गर्दै गर्दा कतिपय व्यापार व्यवसायीहरूलाई चाहिँ अलिकति टाउको दुखाइको विषय बन्न चाहन्छ। कतिपय व्यापार व्यवसायीहरू चाहिँ व्यापारीहरू चाहिँ एकदमै आत्तिने, छटपटिने अनि हतारिने, ओहो के के नै होला भन्ने जस्तो भाव झल्काउनुहुन्छ के बेला बेला। तर यो गर्नु त्यति उचित चाहिँ छैन है हजुर। तपाईँले म्याद लागेको सामान बेच्न पाउनुहुन्न, त्यसलाई बिक्री गर्न पाउनुहुन्न, त्यसलाई नष्ट नै गर्नुपर्छ। त्यो कानुनले नै त्यही भन्छ। त्यसकारण कानुनलाई तपाईँले मान्नुपर्ने हुन्छ, कानुनमा टेकेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। किनभने तपाईँले यदि बेचिहाल्नुभयो, कसैले प्रयोग गरिहाल्यो र त्यही खाद्य वस्तुकै कारणले कसैको स्वास्थ्यमा असर गर्यो भने त्योभन्दा ठुलो सजाय सायद उपभोक्तालाई अरू हुँदैन होला। त्यसकारण यदि तपाईँले कुनै सामान खरिद गर्दै हुनुहुन्छ र उपभोक्तालाई दिनका लागि, बेच्नका लागि होइन, बिक्री गर्नका लागि खरिद गर्दै हुनुहुन्छ भने पहिले नै तपाईँले डेट एक्सपायर मिति कहिले हो होइन, कहिले चाहिँ सम्म चाहिँ यसको म्याद छ भन्ने कुरा चाहिँ अलि धेरै हेरेर बुझेर मात्रै किन्नुहोला। किनकि तपाईँलाई भोलि अनुगमनमा खटिएका ती व्यक्तिहरूले चाहिँ नष्ट गरिदिन पर्ने अवस्था नआयोस् भन्ने चाहिँ हाम्रो मान्यता हो। र कतिपय केसहरूमा विगतका केही वर्षहरूको अनुगमनको अनुभवले पनि मैले अलिअलि केही थाहा पाएको छु। के त भन्दा अनुगमन हुँदै गर्छ, कसैले भनिदिइहाल्यो भने अहो अनुगमन टोलीहरू आयो, ल यसलाई लुकाइहाल्नुपर्छ, फेरि बेच्नुपर्छ, उनीहरूले छोडेपछि बेच्नुपर्छ, यो खालको ट्रेन्ड चाहिँ बसाल्नु हुन्छ कतिपय व्यापारी साथीहरूले। त्यो गर्नुभयो, यदि चाहिँ कसैले जानकारी दियो र त्यो प्रमाणित भयो भने तपाईँलाई कानुन बमोजिम कडा कारबाही हुन्छ। त्यसकारण तपाईँले यो कडा कारबाही हुने कुराबाट बच्नका लागि र उपभोक्तालाई सन्तुष्टि दिलाउनका लागि, उपभोक्तालाई स्वस्थ बनाउनका लागि पनि तपाईँले म्याद नाघेका सामानहरू बेच्न चाहिँ पाउनुहुन्न हजुर। त्यसकारण तपाईँले अलिकति ख्याल गर्नुपर्ने हुन्छ, तपाईँले अलिकति बुझ्नुपर्ने हुन्छ, अलिकति चाहिँ बुझेर पनि बुझ पचाउने काम चाहिँ नगरिदिनु होला भन्ने मेरो अनुरोध हो। र खास गरेर यो जुन सामानको म्याद नाघेको कुरा मात्रै गरेँ मैले। र केही साथीहरूले रङ मिसाउने खाद्यवस्तुहरूमा र त्यसलाई चाहिँ बिक्री गर्ने, र त्यसै गरी बासी चिजहरू पनि यो चाहिँ भर्खरकै साझी हो भनेर बेच्ने त्यस्तो खालको प्रवृत्तिहरू पनि नभएको होइनन्। त्यस्ता खालका गतिविधिहरू नगरिदिनु होला, सक्नुहुन्छ भने नगरिदिनु होला, मेरो अनुरोध रह्यो। यदि गरिहाल्नु भयो भने तपाईँलाई कानुन बमोजिम अवश्य कारबाही हुनेछ, कारबाही हुन्छ पनि भन्ने कुरा यहाँहरूमा दिलाउँदै आजको भिडियोतर्फै लागौँ।
अनि यो सरसफाइ चाहिँ सरसफाइ भएन।
सरसफाइ अलि हुनु पर्यो ट्याक्कै च्याट्टै।
अनि यो डब्बाको रङ छ नि, कहाँ छ डब्बाको रङ?
हजुर,
डब्बा भाइ रङ रङमा हाल्नु छ नि, रङ यहाँ हालेको रङहरू के
यो बेसारको सर।
रङ हाल्नु भयो होइन,
बेसार।
डब्बाको रङ नहाल्नुहोस् होला है।
हस् सर। खै थाली ल्याउ त, यिनी सब उ गर्ने तिरै मगाएर।
त्यो निकालिहाल्नु, निकाल्नु पनि थालीमा।
हुन्छ।
अब सानसानोमा नलेख्नु गर्नुहोस् है, कृपया मात्रै।
खाने ठाउँ पो, खाने ठाउँ हो सर।
ल
यो कलरहरू हाल्नु भएको छ
अब यो त्यो रङ उल्टे डब्बा हो,
यो इन्डियन डिब्बा अब यो हाल्नु मिल्छ कि मिल्दैन? अब त्यति भए सोधौँ अब तपाईँलाई।
मिल्दैन, पकाएर बनाउने कुरामा हाल्न
अब सकिदिउँ काम।
मिठाईमा हाल्ने भनेर मैले इन्डियाबाट मगाएको सर, यो मैले यहाँको गरेको होइन।
बेसार चाहिँ हाल्ने भाइ, केहीमा पनि हाल्न पाइँदैन, मिल्दैन।
के भने?
पूजा गर्ने हो यो त,
पूजा गर्ने सामान।
यो जफत गर्नुहोस्। यो के केमा हाल्नु भएको छ तपाईँको त फाल्नुपर्छ सर। यो त अरूले त खाद्य रङ हालेको छ नि, तपाईँको त अखाद्य नै हो क्या।
होइन, भोलिबाट म हाल्दैन यो।
यो त आजैबाट हाल्न, अरूहरूलाई हामीले त्यो जुन डब्बाको हाल्नु भएको छ नि, भोलिदेखिबाट नहाल्नुहोस् भनेको छौँ।
हजुर हजुर,
त्यो चाहिँ केकहरूमा चिसो कुरामा हाल्न पाइने हो, पकाएर बनाएमा।
खानेकुरा
तपाईँको त यो खानै नमिल्ने चिज हाल्नु भएको छ क्या, विषय हाल्नु भएको छ क्या। अब खानै मिल्दैन यसले, स्वास्थ्य लागि। के केमा हाल्नु भएको छ निकालिदिनु पऱ्यो, के केमा हाल्नु भएको छ निकालिदिनु कि।
हजुर मैले हाले खाने क्या, मैले त्यो देखाएँ मात्रै हो तपाईँलाई। अरू बेसार हो नि त, कुन यो बेसार हो कि
यसमा के हाल्नुभएको त? रोस्टमा बेसारले यस्तो रङ दिन्छ त?
दिन्छ त्यो पकाएर बेसारको तपाईँको। म यहाँ देखाउँछु सर, हेर्नुहोस् त, मैले यो पानी यो खयरको बनाउँछु यस्तो कलर होइन, पानी मिक्स गरेर हालेको।
खयर सयरको हामीलाई चाहिँ हेर् देखाउनु परेन। ल ल, त्यो बिल्कुल प्रयोग नगर्नुहोस् है त। ल अहिले विश्वासले तपाईँ छोरी
हस् सर, हस् हस् सर।
त्यता सुन्नु त
के हो यो? किरा परेछ,
किरा होइन, माछाको होला,
चलेको छैन, के हो त्यस्तो?
चलिरहेछ सर। अन छ क्या त्यहाँ बत्ती हजुर
तापक्रम पुगेछ। ल राम्ररी अलिक सरसफाइ गर्नुहोस् है।
हुन्छ सर।
बेच्न मिलेन, भित्र हाल्न पाइँदैन क्या लेबल, बुझ्नुभयो कि नै? टाँस्नु पऱ्यो। सब संसारलाई भनिसक्यौँ, तपाईँले पनि यो त्यहाँ फिर्ता गरेर भोलि त्यो सबै गएर घेर्नुहोस् त्यहाँ। त्यो यस्तो नराख्नु, तपाईँलाई पनि कारबाही हुन्छ है।
भित्र हाल्ने
लेबल हाल्ने तर बाहिर हाल्ने।
त्यो चाउमिनहरू पनि होला लेबलभित्र हालेको, त्यो पनि सबै फिर्ता गरिदिन्छ है, तपाईँलाई पनि कारबाही हुन्छ फेरि। ल त्यो रङ केमा हाल्नुहुन्छ? त्यो ल्याउनु त रङको डब्बा, त्यो हो, त्यो ल्याउनु। अनि यो धुलो ल्याउनु, यसको प्रयोग गर्न मिल्दैन है तपाईँले। खाना पकाउने खानेकुरामा यो हाल्न मिल्दैन है। चिसो कुराहरूमा, केकहरूमा रङ्गाउनुलाई हो थोरै मात्रामा, तर यो पकाउने कुरामा चाहिँ हाल्न मिल्दैन। यो यसरी कुखुरा पनि यी पाल्ने के हो त्यस्तो?
यो यहाँ पाले होइन सर, बाहिरबाट आएको हो।
अनि यसरी आलु राखेर अलिक बिग्रिन्न त नचलेको फ्रिजमा?
बिहान चल्यो अहिले।
त्यस्तो गर्नु भने चलाउनु नि यसलाई, खै बत्ती छैन, चलाउनु नि त। अनि आलु किन राख्नु भएको छ त? बिग्रिहाल्छ नि। त्यो डस्टबिन सफा गर्नु पऱ्यो, फोहोर भयो है। बुझ्नुभयो नि? दर्ता गर्नुभएको छ?
सर।
एउटै कुरा
लगेर अनि प्यान नम्बर चाहिँ तुलसीबाट ल्याउने।
त्यति छ, अरू दर्ता त भएकै छ, नवीकरण दर्ता छ, नवीकरण भएन, छिटै गर्नु होला पैसाको है, किनकि तपाईँ 10%
दर्ता गर्नुभएको रहेछ।
दर्ता नभएको नवीकरण भएको,
दर्ता भएको नवीकरण नभएको मात्रै हो। तपाईँको 10% त ऊ पनि लागिरहेको हुन्छ कि जरिवाना लागिरहेको हुन्छ, वर्ष वर्ष गरेको राम्रो। अनि के गर्नु होला भनेपछि यसको हुन्छ नि, यो चाहिँ ओरिजिनल गाउँपालिका लगिराख्नुपर्छ। यसको फोटोकपी अनि प्यान नम्बर बनाएपछि प्यान नम्बरको फोटोकपी गरेर त्यो फ्रेम बनाएर ट्याक्क राखिदिनु भयो भने हामीलाई तपाईँलाई खोज्नु परेन कि, पट्ट आउँछौँ हेर्छौँ ए ठिक छ भन्ने हुन्छ। त्यो बनाएर राख्नु होला। अब नवीकरण गर्नु होला छिटो है, अरू सब ठिकै छ।
हुन्छ।
अब तपाईँलाई थाहा नभयो भनेर हामीले जानकारी गराउँदै
सुरुमा त जानकारी त हुनु पऱ्यो हामीलाई पनि होइन।
जानकारी भयो नि होइन?
हजुर।
ल भोलि पनि यो राख्नु भने फेरि मुद्दा उठाउनु
ल हुन्छ त्यस्तो किन राखौँला आएन भने किन राखौँला? ए बाबु यो राख्दै उठाएर यो उसले भोलि ल्याएर लगेर फिर्ता दिनु, उसले आफै गर्छ।
खान पाइएन है, रङको डब्बा फालिदिनु हामी अनुगमनमा हो। यो के हो यस्तो? यो फोहोर फालिहाल्नु त छि, फाल्नु फाल्नु, झिँगा लागेको छ हो त्यो तपाईँको त गर्नै नसकिँदैछ, भएन है यो त।
एकदम गाह्रो पो बनाउनु भएको छ। डस्टबिन किन्नु पऱ्यो ढक्कन सहितको।
झिँगै झिँगा छ हौ। हेलो
सरले यस्तो गर्नुभयो भने तपाईँलाई कारवाही पो हुन्छ त, भएन है तपाईँको। यही कुरा पहिला पनि गर्न सकिने हो वास्तवमा, लास्टै फोहोर छ हेर्नु। तेल तताउनु लाउनुपर्छ भने धेरै स्टोर
बनाए प्रश्न नसकिन्छ।
तेल चाहिँ तताउनु लाउनु स्टोर गरेर राख्नु भएको छ टन्ने।
के हो तपाईँको? यता पनि फोहोर उता पनि फोहोर।
अब यो त भर्खर सकिया छ सर, अब सफा गर्ने हो।
बन्द गरेर यस्तै खाने हो?
अब सफा गर्ने हो।
सफा गर्नु छोडेर कहाँ जानुभएको छ त?
त्यही त।
अब
यो टाढो यो कहिलेदेखि सफा गरेर राख्नु भएको छ?
अब पानी छैन सर, हाम्रो होटल बजारमा पानी व्यवस्था गर्नु पर्यो बरु। अनि यहाँको मात्रै भन्नुभन्दा पानी छैन।
यही हो अब खाने हामीले चाउमिन खाना आएपछि यही खाने हो। यही भाँडामा फोहोर भाँडामा
तपाईँहरू खाने होइन नि सर।
कसले खाने हो त?
अब मान्छे आएपछि मान्छे खाने, तपाईँहरू नखाने।
यस्तै कुरा गर्नुहुन्छ है।
त्यस्तो त होइन त।
यो के हो, मन्दिर यहीँ राख्ने हो त?
जसलाई खुवाइने
धुप सबै यहीँ बाल्नु छ, मन्दिर छुट्टै ठाउँ भन्नु के?
अब घर छैन सर, के गरौँ, हाम्रो ठाउँै त्यस्तै छ अभाव।
यो के हो यो? डस्टबिन
अब बाहिर लगेर खान्छौँ कि सर हामीले यो।
लिइहाल्नु न।
होइन, बिहान गराउँछौँ।
अहिले
अब म यो सफा गरेर लग्छु।
बहिनी यो फोहोर हो, यस्तो राख्ने होइन त।
किन लग्छु कि सर, बसाल्नु।
लग्नु, लग्नु न।
बसाल्नुहोस्, हामीले अहिले त्यहाँ बाहिर यो सधैँ मैले सर अब ठ्याक्कै अब खाना सिद्धो भनेपछि हामीले उ गर्छौँ।
लानुहोस् भने सबै। यस्तो छ बहिनी, हेर्नु।
सरसफाइ गर्नु, हामी यहाँ सरसफाइ गर्दैन आउने हो र? भएन कि यो तपाईँको कुरा मात्रै बढी भयो होइन। यो के हो यो? यो कहिले सफा गर्नुभयो?
अब अहिले दिन
नाइ, यो हिजो गर्नुभएको कि नै?
यिनी अब आज दिउँसोको काम सिद्धियो, मैले अब
यो टेबल कहिले सफा गर्नुभयो?
अब अहिले गर्ने हो कि सर?
नाइ, यो हिजो गर्नुभयो? प्रत्येक दिन गर्नुहुन्छ बिहान? यस्तै हुन्छ?
खाना पाक्छ, साँझ सफा गर्छौँ हामीले।
यस्तै हुन्छ त यो प्रत्येक कति महिनादेखिको फोहोर छ यहाँ?
तर सफा त गर्नु पऱ्यो नि त बहिनी, अरू नभए।
सफा गर्छौँ सर हामीले।
होइन, फेरि तपाईँ पछि हामी बन्दसम्म गरिदिन्छौँ है, यस्तो भएन। सबै निकाल्नु, यो गर्नु सुरु गर्नु कि हामीले गरिदिने हो?
होइन, गर्छौँ सर।
सुरु गर्नु भएन यो। ननिकाल्नु, ननिकाल्नु, अहिले निकाल्नु।
पानीको कति सर्टेज भएको छ,
यो हातले पुस्ने पनि गर्न सक्नु भएको छैन, अनि कुरा मात्रै बढी।
पानी भन्दा पनि त्यो त हातले पनि आउँछ होला बहिनी, कोदाले आउँछ होला, होइन, साफ त गर्नुपर्छ बहिनी।
होइन, आउँछ, आउँछ सर। आउँछ, हामीले गर्छौँ। मैले पनि अब भर्खर ठ्याक्कै गाडी खाना सिद्धियो, अब गाडी सिद्धेपछि अब सबै सफा गरी हामीले धुन्छौँ भाँडाहरू।
गर्नु त अहिले के हेरेर बस्नु भएको छ?
अब हामी गर्छौँ सर।
गर्नु त।
तपाईँहरू पर गएर बस्ने, यहाँ आफ्नो काम गरेर त हुन्छ त अनि।
होइन, अब अहिले मान्छे नै छैन त सर, मेरो सिद्धियो।
अनि मान्छे आउँदा त फेरि फोहोर हुन्छ त्यो हेर्दा।
अब अहिले
महिनौ दिनदेखि त्यो सफा गर्नुभएको छैन अनि
गर्छौँ सर।
सरसफाइ त गर्नु पऱ्यो नि त, यस्तै
जे भए पनि तपाईँको डेन्जर जोनसम्म पुगेन, तर 18 पुगिसकेको छ, 25 पुगिसकेपछि तपाईँको तेल बिग्रिसकेको हुन्थ्यो होइन। धेरै बेरसम्म फ्राई गर्नु भएन क्या है। जस्तै तपाईँलाई आज कति चाहिने छ त्यो तेल निकाल्ने, दिनभरि प्रयोग गर्ने, अनि साँझ फालिदिने, थोरै बस्ला कति बस्ला होइन, तपाईँले बिहान आकलन गरेर निकाल्नुहुन्छ, साँझ बसेको खानेकुरा त्यो तेललाई फालिदिने। किन भन्दाखेरि त्यो तेल भनेको हाम्रो स्वास्थ्यभन्दा ठुलो है। तपाईँले यहाँ पैसा मात्र कमाउने होइन, सेवा पनि दिने भनेर बस्नु भएको छ नि त। के छ न्यापकिन जस्तो पुस्ने यस्तो के छ कागज टाइपको अथवा कपडा टाइपको?
फिर्ता गरिदिनुहोस् है। अहिले तपाईँलाई हामीले केही कारवाही गरेनौँ, नत्र भने तपाईँकोबाट यो नमुना सङ्कलन गरेर कारवाही प्रक्रियामा गयो भने 1 लाख जरिवाना तपाईँलाई पनि हुन्छ, मुद्दा मामिला पनि हुन्छ। अब यो यस्तो चाहिँ नबेच्नुहोस्, तपाईँले फिर्ता गरेपछि उनीहरूको पनि हुन्छ, हामीले उनीहरूलाई पनि भनौँ है। ल अरू कुराहरूमा पनि केही कुरा हेर्नुहोस्, डेट एक्सपायर भएको सामानहरू छ कि छैन?
डेट सामान त हामी फिर्ता पठाइरहन्छौँ सर।
आफूले पनि चेक गरिराख्नु पऱ्यो हप्ता हप्तामा
हामी हेरिरहन्छौँ सर, हेर्दै पठाउँदै भएकोलाई त।
तपाईँको कुरा। तर पहिलो चरणमा हामीले तपाईँलाई के गरेको छ भन्दाखेरि सामान्य जानकारी गरायौँ। जानकारी गराइसकेपछि अब तपाईँले के गर्नुपर्छ त्यो तपाईँलाई थाहा होला है। त्यो फिर्ता गर्नलाई अब यो निकालिदिइहाल्नु, यहाँ ट्रेमा नराख्नुहोस्। अर्कोचोटि आउँदाखेरि हामीले यही समस्या देख्यौँ भने त यहाँबाट स्याम्पल उठ्छ है सबैको। ल, अनि अरू सरसफाइको कुराहरूलाई व्यवस्थित गर्नु होला। अनि त्यसपछि रङहरू प्रयोग गर्नुहुन्छ नि खाद्यवस्तु, हो रङहरू प्रयोग गर्नु भएन है।
रङहरू हामी प्रयोग गर्छौँ।
पकाएर तताएर खाने, उच्च तापक्रममा तताएर खानेकुराहरूमा रङ प्रयोग गर्न नपाइने भन्ने छ, त्यो पनि कानुनले प्रतिबन्ध गरेको कुराहरू हो। अनि यहाँको ब्रेडहरू ल्याउनु भएको छ यहाँको यो उद्योगीले उत्पादन गरेको ब्रेडहरूमा पनि यस्तै छ समस्या, लेभलभित्रै राख्ने गरेको छ। उद्योगीलाई पनि हामीले भनिसकेका छौँ, अरू पसलहरूमा पनि भनिसकेका छौँ, तपाईँले पनि त्यो कुरा गर्नु पर्यो है। अनि यो चिसोहरू जुनसुकै खाद्यवस्तु होस् तपाईँले खरिद गर्दाखेरि सुरुमा के गर्नुपर्छ, त्यसको लेबल विवरण हेर्नु पर्यो। किन भन्दाखेरि पाहाडतिर आउँदाखेरि तपाईँलाई थाहा छ नि समस्या, म्याद गुज्रेको एक्सपायर सामानहरूलाई यहाँ पठाइन्छ, थाहा छ नि। त्यही भएर तपाईँ चाहिँ अलिक सचेत हुनुपर्छ, कति छ त मिति। मैले अब ग्राहकलाई बेच्ने एउटा टाइम त राखिदिनु पऱ्यो नि त। जस्तै त्यो एउटा ठुलो चिसो छ भनेदेखि त्यसलाई 4 महिना मात्र हुन्छ, त्यो अब उत्पादन भएको 1 महिनाभित्र आयो भने 3 महिनासम्म बेच्न पाइन्छ। 1 महिना बाँकी भएको बेला आयो भने के हुन्छ त, तपाईँले 1 महिना मात्रै बेच्ने हो, त्यो छिटो एक्सपायर भइहाल्छ, समस्या फेरि सिर्जना हुन्छ।